शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने बीएस नेपाल इन्फो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। शेयर बजार नेप्से अल टाइम रेकर्ड ब्रेक गर्ने तर्खरमा छ। नेप्से उकालो लागेको लागै छ। मौद्रिक नीतिपछि पहिलो कारोबार दिन आइतबार दुई पटक सर्किट ब्रेक लाग्दा सुरुमा 20 मिनेट र त्यसको 40 मिनेट कारोबार अवरुद्ध भई नेप्से परिसूचक 113 अङ्कले बढेको छ। आइतबार नेप्से 113.42 अङ्कले बढेर 2681.56 को बिन्दुमा पुगेको। आज ब्याङ्क धेरै नै 8.9%ले बढेको छ। विकास ब्याङ्क 4, फाइनान्स 2.3, होटल तथा पर्यटन 1.8, हाइड्रो पावर 3, लगानी 4.8, जीवन बिमा 4.1, उत्पादन समूह 4.3, माइक्रो फाइनान्स 2.8 र अन्य समूहहरू 3.7, व्यापार समूह 7.2%ले बढेको छ। आज दुई पटक सर्किट ब्रेक लागेर बन्द भएको बजार बीचमा सम्हालिँदै अन्त्यमा फेरि बढ्न पुगेको हो। मौद्रिक नीतिपछि बैङ्कहरूको सेयर मूल्यमा उछाल आएको छ। आइतबार सबै समय नै ब्याङ्किङ समूहमा लगानीकर्ता झुम्मिए। दुई पटकसम्म नेप्सेमा सर्किट ब्रेकर लाग्नुमा पनि बैङ्ककै योगदान बढी देखिन्छ। केन्द्रीय ब्याङ्कले शुक्रबार जारी गरेको मौद्रिक नीतिले बैङ्कहरूका लागि यसअघि कसेको विभिन्न गाँठोहरू फुकाइदिएको थियो। लामो समयसम्म न्यून बिन्दुमा रहेको ब्याङ्क आज सर्किटतिर देखिएको। धेरै समयपछि बैङ्कका लगानीकर्ताहरू हौसेका हुन्, खुसी भएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा ब्याङ्किङ समूहलाई सबैभन्दा बढी राहत मिलेको छ। बैङ्कको नाफा वृद्धिमा सहयोग पुग्ने गरी नीति आएको छ। यसैको प्रतिक्रिया आइतबार ब्याङ्कमा उछाल आएको देखिएको थियो। यस्तै संस्थागत लगानीकर्ताका लागि लगाइएको 20 करोडको क्याप पनि हटाइएको छ। संस्थागत लगानीकर्ताले फन्डामेन्टल रूपमा मजबुत भएका कम्पनीहरू किन्ने र त्यसमा ब्याङ्कहरू नै बढी पर्ने अनुमानले पनि आज सर्वाधिक रूपमा लगानीकर्ताहरू ब्याङ्कमा झुम्मिएका देखिए र ब्याङ्कमा आज उछाल आएको देखियो। आज सबै ब्याङ्कहरू सर्किटको नजिक देखिए। सबै ब्याङ्कहरूमा आज सर्किट देख्न पाइएको थियो, अर्थात् हरियाली देख्न पाइएको थियो। मौद्रिक नीतिले निजी क्षेत्रमा जाने कर्जा 12% बढाउने लक्ष्य लिएको छ। लक्ष्य अनुसार कर्जा विस्तार भएमा करिब थप 6 खर्ब रुपियाँ प्रवाह हुनुपर्नेछ। पुँजी कोषलाई राहत हुने गरी केही नीतिगत व्यवस्था गरिएको छ। यसले थप लगानीका लागि ब्याङ्कहरूलाई सहज बनाउने, साउन मसान्तसम्म पाकेको सावा ब्याज असुल भएमा यस्तो रकमलाई आर्थिक वर्ष 80-81 को आम्दानीमा राख्न पाउने व्यवस्था गरिएको छ। यी विभिन्न कारणले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा लगानीकर्ताहरू हौसेका हुन्, ब्याङ्किङ क्षेत्रमा उछाल आएको हो। अब बजार अल टाइम हाइ रेकर्ड पार गर्ने देखिन्छ। यसको लागि सबै समूह बढ्नुपर्छ। अझ लामो समयसम्म नबढेको ब्याङ्किङ समूहमा बुल नआई नेप्सेले अल टाइम हाई record break गर्दैन, यो सत्य हो। ब्याङ्किङ समूहका सेयरको मूल्य अझै पनि अन्य समूहको तुलनामा निकै सस्तो नै छ। अल टाइम हाईमा ब्याङ्किङ समूहका सेयरमा फँसेका लगानीकर्ताको लगानी अझै उठ्न सकेको छैन। तर अब ब्याङ्कले लय समातेको छ र लगानीकर्तामा आशा देखाएको छ। पक्कै पनि अब शेयर बजार निकै माथि जाने आशा गर्न सकिन्छ। नयाँ सरकारको आगमन, त्यसपछि लगानीकर्ताले रुचाएको अर्थमन्त्री र सँगसँगै निकै राम्रो लगानीकर्ताको लागि आशा जगाउने किसिमले आएको राष्ट्र ब्याङ्कको मौद्रिक नीति, यी सबै कारणले गर्दाखेरि अब शेयरका सम्पूर्ण समूहहरू बढ्नेछन्। तपाईँले यसभन्दा अगाडि नै साँच्चै नै शेयर खरिद गर्नुभएको छ भने तपाईँ हौसिरहनु भएको होला। यो समय भनेको तत्कालै बेच्ने समय पक्कै पनि होइन। तपाईँले नाफा बुक गर्ने समय चाहिँ हो भन्न सकिन्छ। अबको केही समय पछाडि तपाईँले नाफा बुक गर्न सक्नुहुन्छ। यद्यपि शेयर बेच्नलाई अहिले नै नतारिनुहोस्, किनभने शेयर अझै माथि जाने सङ्केत मिलिसकेको छ। शेयर बजार सम्बन्धी अन्य जानकारीको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनमा थप भिडियोको साथ उपस्थित हुनेछु। तपाईँको शेयर बजार राम्रो रहोस्।